Welcome to smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। हरेक शनिबार हामी नेपालको भूगोल ल्याउने गरेका छौँ र त्यही क्रममा आज नेपालको सबैभन्दा दक्षिण पूर्वी जिल्ला अर्थात् झापा जिल्ला सम्बन्धी विविध जानकारीहरू लिएर उपस्थित भएकी छु। योभन्दा अगाडिको भिडियोमा मैले ताप्लेजुङ, पाँचथर र इलाम जिल्लाबारे विविध जानकारीहरू ल्याइसकेको छु। त्यो भिडियोहरूलाई चाहिँ हाम्रो नेपालको भूगोल नामक प्लेलिस्टमा गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। र झापा जिल्लाको यहाँ इन्फर्मेसनहरू रहेको छ र त्यसमा केही इन्फर्मेसनहरू छुटेको छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन थिच्नुहोला। मैले अघि पनि भनिसकेँ, झापा जिल्ला नेपालको यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा दक्षिण पूर्वी भागमा रहेको छ र यो झापा जिल्लालाई छुट्याएर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यहाँ 15वटा स्थानीय तह रहेका छन् र विस्तृत जानकारी लिँदाखेरि यसको नामाकरणतिर लागौँ। नामाकरण हेर्दाखेरि चाहिँ झापा जिल्लाका आदिवासी जाति राजवंशीहरूको राजवंशी भाषामा चाहिँ झापाको अर्थ ढकनी वा बिर्को भन्ने अर्थ लाग्ने र शताब्दीौँदेखि वन जङ्गलबाट ढाकिएको वा छोपिएको हुँदा यस ठाउँको नाम झापा रहन गएको भन्ने भनाइ रहिआएको छ। यो भयो एउटा किंवदन्ती अथवा एउटा भनाइ। त्यस्तै अर्को किंवदन्ती के रहेको छ भने चाहिँ पहिले झापा जिल्लाको सम्पूर्ण प्रशासनिक कार्यहरू चाहिँ मोरङ गोस्वाराले हेर्ने गर्थ्यो। पछि त्यही मोरङ गोस्वारा चाहिँ हालको कुमरखोद गाविस अन्तर्गत पर्ने झापा गाउँमा सारियो, जुन चाहिँ गाउँ हाल पनि कुमरखोद गाविसमा झापा बजार नामले चिनिन्छ। अनि त्यही झापा गाउँको नामबाटै पछि आएर यो ठाउँको वा यो जिल्लाको नाम झापा रहन पुग्यो भन्ने किंवदन्ती पनि रहेको छ। अब लागौँ यो झापा जिल्लाको भौगोलिक अवस्थितितर्फ। यो झापा जिल्ला चाहिँ प्रदेश नम्बर 1 मा अवस्थित छ। नेपालको सबैभन्दा दक्षिण पूर्वी जिल्ला रहेको छ। अक्षांश अवस्थिति हेर्नुभयो भने 26 डिग्री 20 मिनटदेखि 26 डिग्री 50 मिनट उत्तरी अक्षांशमा अवस्थित छ भने देशान्तरको अवस्था हेर्नुभयो भने 87 डिग्री 39 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। यसको क्षेत्रफल हेर्नुभयो भने 1606 वर्ग किलोमिटर क्षेत्रफल रहेको छ भने औसत लम्बाइ पूर्व पश्चिम औसत लम्बाइ लगभग 46 किलोमिटर रहेको छ। औसत चौडाइ उत्तर दक्षिण लगभग 29 किलोमिटर रहेको छ। यसको उचाइ हेर्नुभयो भने समुद्री सतहदेखि करिब 58 मिटरदेखि 500 मिटरसम्म रहेको छ। सिमाना हेर्नुभयो भने यसको पूर्वमा भारतको बङ्गाल पर्दछ, त्यस्तै पश्चिममा मोरङ, उत्तरमा इलाम र दक्षिणमा चाहिँ भारतको बिहार रहेको छ। यसको सबैभन्दा होचो स्थान चाहिँ केचना कवल रहेको छ र यो केचना कवल चाहिँ अलि विवादित क्षेत्र पनि भन्न सक्नुहुन्छ। यसलाई चाहिँ नेपालको सबैभन्दा होचो ठाउँ भनेर भनिएको छ, तर पछि आएर मुसर्नियालाई पनि सबैभन्दा होचो ठाउँ भनेर भनेको छ। त्यही भएर यो दुईटा बीच चाहिँ कुन चाहिँ सबैभन्दा होचो ठाउँ हो भनेर चाहिँ त्यति औपचारिक रूपमा आधिकारिक रूपमा चाहिँ पुष्टि भएको छैन। त्यही भएर त्यो आधिकारिक रूपमा पुष्टि भएपछि हामी चाहिँ पोस्ट गर्नेछौँ कुन चाहिँ हो भनेर, केचना कवल कि मुसर्निया नेपालको सबैभन्दा होचो ठाउँ भनेर। त्यस्तै अर्को रहेको छ यसको प्रशासनिक विभाजन। झापा जिल्लाको प्रशासनिक विभाजन हेर्नुभयो भने स्थानीय तह 15वटा रहेको छ, जसमध्ये 8वटा नगरपालिका र 7वटा गाउँपालिका चाहिँ झापा जिल्लामा रहेका छन्। त्यसै स्थानीय तहमा समावेश कुल गाविस र नगरपालिका सङ्ख्या हेर्नुभयो भने 35 गाविस र 6वटा नगरपालिका गरी कुल 41वटा स्थानीय तहमा चाहिँ गाविस र नगरपालिका समावेश भएका छन्। त्यसै त्यहाँको वडा सङ्ख्या हेर्नुभयो भने 131वटा वडा रहेका छन्। झापा जिल्लाको सदरमुकाम चाहिँ चन्द्रगढी रहेको छ। त्यस्तै झापा जिल्लाको जनसङ्ख्या 2068 को जनगणना अनुसारको जनसङ्ख्या हेर्नुभयो भने जम्मा जनसङ्ख्या 8,12,650 रहेको छ।
त्यो अनुसारले जनघनत्व चाहिँ 506 जना प्रति वर्ग किलोमिटर हुन जान्छ। त्यहाँको प्रमुख जातिहरू चाहिँ राजवंशी, बाहुन, छेत्री, लिम्बू, राई, गुरुङ, मगर, तामाङ, कोचे, मेचे, सतार, थारू, ताजपुरिया र भुजेल खवास रहेका छन्। त्यस्तै मुख्य भाषाहरूमा चाहिँ राजवंशी, नेपाली, लिम्बू, राई, मैथिली, सतार, ताजपुरिया रहेका छन्। त्यसै त्यहाँको प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरूमा चाहिँ कन्काई धाम कोटीहोम। यो कन्काई धाम कोटीहोम चाहिँ पर्यटकीय र धार्मिक दुवै ढङ्गले महत्त्वपूर्ण स्थान रहेको छ। झापा जिल्लाको बिचबाट कन्काई नदी बगेको छ र त्यो कन्काई नदीमाथि बनेको पुल चाहिँ त्यहाँ सबैभन्दा लामो पुल रहेको छ। त्यस्तै त्यही पुलको वा त्यही नदीको किनारमा चाहिँ यो स्थान रहेको छ, कन्काई धाम कोटीहोम। त्यस्तै अर्को कुरा गर्दाखेरि सतासी धाम रहेको छ। यो सतासी धाम चाहिँ झापा जिल्लाको शिव सतासी नगरपालिकामा रहेको छ। यो सतासी धाम यो चाहिँ धार्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण रहेको छ। किंवदन्ती अनुसार चाहिँ पार्वतीले उनको विवाह भगवान विष्णुसँग गरिदिन आँटेपछि भागेर लुकेको ठाउँ भनी सतासी धामलाई चिन्ने गरिन्छ। विष्णु चाहिँ भागेर बसेको ठाउँ भनेर। त्यस्तै अर्को कुरा गर्दाखेरि जामुन खाडी सिमसार क्षेत्र रहेको छ। यो जामुन खाडी सिमसार क्षेत्र चाहिँ झापाको कन्काई नगरपालिकामै रहेको छ। यो एउटा पर्यटकीय स्थल रहेको छ। यहाँ झापा, मोरङ, इलामदेखि विभिन्न स्थानबाट आउने मानिसहरूको भिड लागिरहन्छ। जामुन खाडी सामुदायिक वनको केही भूभागलाई सिमसार क्षेत्र पनि घोषणा गरिएको छ। त्यस्तै अर्को रहेको छ किचक वध। यो किचक वधको कुरा गर्दाखेरि चाहिँ यो किचक वध भन्ने ठाउँ पृथ्वीनगर गाविसमा मेची र देउनिया खोलाको सङ्गममा पर्दछ। यो ठाउँलाई चाहिँ ऐतिहासिक धार्मिक स्थलको रूपमा लिइन्छ। महाभारतको कथा अनुसार चाहिँ पाण्डवहरू जब मत्स्य देशका राजा विराटको दरबारमा गुप्तवास बसेको थियो, त्यति बेला चाहिँ विराटका साला एवं मत्स्य देशको सेनापति किच्चकले द्रौपदीमाथि कुदृष्टि गर्यो भन्ने भनिन्छ। त्यसका कारणले चाहिँ भीमसेनले यो कुरा चाल पाएर र किचकको वध गरेका थिए। त्यही भीमसेनले किचकको वध गरेको ठाउँलाई चाहिँ अहिले चाहिँ त्यहाँ किचक वध भनेर भन्न थालिएको हो। त्यस्तै अर्को रहेको छ केचना कवल। त्यहाँको सबैभन्दा होचो ठाउँ रहेको छ र सम्भवतः नेपालको पनि होचो ठाउँ भनेर मानिन्छ। अघि पनि भनिसकेँ, यो विवादित रहेको छ। यसमा पूर्ण रूपमा आधिकारिक पुष्टि रहेको छैन, किनकि मुसर न्यायालय पनि सबैभन्दा होचो ठाउँ भनेर मानिँदै आएको छ। यो केचना कवल चाहिँ केचना गाविसमै पर्दछ र यो चाहिँ पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण रहेको छ। त्यस्तै विराट पोखरीको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अनारमनी बिर्ता बजार दक्षिण सैनिक मोडदेखि चाहिँ चारपानी गाविस क्षेत्रको माथिल्लो भागसम्म रहेको करिब 7वटा पोखरी चाहिँ यो क्षेत्रमा रहेको छ। महाभारतकालीन कथासँग जोडेर स्थानीय बासिन्दाहरूले चाहिँ यसलाई विराट पोखर भन्ने गर्छन्। त्यस्तै अर्को रहेको छ समयगढ। समयगढ चाहिँ त्रिगर्त नरेश सुशर्माले महाभारत कालमा राज्य गर्दाखेरि बनाएका गढहरू भनेर चिनिन्छ यो समयगढ। त्यस्तै चिल्लागढको कुरा गर्दाखेरि चाहिँ यो चिल्लागढ चाहिँ कङ्काई माईको किनारमा अवस्थित रहेको छ। चिल्लागढ पोखरी हो यो। यसको चाहिँ ऐतिहासिक प्रमाण चाहिँ अझै प्राप्त भएको छैन, तर यो चाहिँ किराँत जातिहरूले आफ्नो पवित्र धार्मिक स्थल भनेर पूजाआजा गर्ने गर्दछन् यो चिल्लागढलाई। त्यस्तै अर्को रहेको छ चन्द्रगढ। चन्द्रगढ चाहिँ यो चन्द्रगढी गाविसमा पर्दछ। यो पनि एकदमै रमणीय स्थल रहेको छ।
त्यस्तो अर्को रहेको छ कृष्ण थुम्की। कृष्ण थुम्की झापा जिल्लाको बाहुनडाँगी गाविस अन्तर्गत पर्ने धार्मिक स्थल रहेको छ। त्यस्तै धनुषकोटी धामको कुरा गर्दाखेरि चाहिँ धनुषकोटी धाम झापा जिल्लाको कन्काई नगरपालिकाको सुरुङ्गा बजारदेखि 3 किलोमिटर जति उत्तरतर्फ रहेको धार्मिक स्थल हो यो। त्यस्तै दोमुखा चाहिँ कन्काई नदीको किनारमा रहेको एउटा पर्यटकीय स्थल हो यो दोमुखा। अब यसको पृष्ठभूमि, ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहको शासनकाल पूर्व मोरङ र झापा यसमा चाहिँ यहाँ चाहिँ सेन वंशको राज्य रहेको थियो। सन् 1773मा चाहिँ अभिमान सिंह बस्नेत र सरदार सारथी भण्डारीको नेतृत्वमा आएको फौजले आक्रमण गरेर मोरङ र झापालाई कब्जा गरेका थिए। त्यहाँको हावापानीको कुरा गर्दाखेरि चाहिँ त्यहाँ मनसुनी हावापानी वा अर्ध उष्ण र उष्ण हावापानी दुवै पाइन्छ। वार्षिक वर्षा चाहिँ 271.75 मिलिमिटरसम्म वर्षा हुने गरेको पाइन्छ भने अधिकतम तापक्रम त्यहाँ 42 डिग्री सेल्सियससम्म नापन गरिसकेको छ। त्यस्तै न्यूनतम तापक्रम चाहिँ 8 डिग्री सेल्सियससम्म झरेको छ त्यहाँ। यो चाहिँ कृषि कार्यका लागि एकदमै उपयोगी हावापानी रहेको छ। त्यहाँ चाहिँ एकदमै उर्वर खेत रहेको छ र नेपालको दोस्रो सबैभन्दा उर्वर क्षेत्र चाहिँ झापा जिल्ला रहेको छ। प्राकृतिक विभाजन हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ उत्तरतर्फको भिरालो प्रदेश वा भावर प्रदेश र दक्षिणको तराई प्रदेश गरी दुई भागमा चाहिँ प्राकृतिक विभाजन गर्न सकिन्छ। उत्तरतर्फको भिरालो प्रदेश वा भावर प्रदेशको कुरा गर्दाखेरि चाहिँ उत्तरी भागमा चुरे क्षेत्रबाट बग्ने नदी र खोला नालाहरूले बगाएर ल्याएको बलौटे माटो पाइन्छ, जसलाई चाहिँ भावर क्षेत्र पनि भनिन्छ। यस प्रदेशमा चाहिँ औसत न्यूनतम तापक्रम 5.7 डिग्री सेल्सियस मङ्सिर तथा पौष महिनामा र सबैभन्दा बढी औसत तापक्रम 40 डिग्री सेल्सियस जेठ तथा असार महिनामा हुने गर्दछ। त्यस्तै दक्षिणको तराई प्रदेशको कुरा गर्दाखेरि चाहिँ भावर प्रदेशमा आएर सुकेका नदीहरूले यहाँका तटवर्ती जग्गालाई सिन्चित गरेको छ। यस भेगको माटो एकदमै मलिलो रहेको छ दक्षिणतिरको। त्यस्तै यो प्रदेशले 65% प्रतिशत भूभाग ओगटेको पाइन्छ। यस जिल्लाको सबैभन्दा होचो भूभाग केचना कवल रहेको छ। यहाँको तापक्रम मध्यम पाइन्छ, जहाँ बढीमा 40 डिग्री सेल्सियस र घटीमा 0 डिग्री सेल्सियस हुने गर्दछ। पूर्वबाट आउने मनसुनी हावा महाभारत पर्वत श्रृङ्खलामा ठक्कर खाएर यहाँ मनसुनी वर्षा हुने गर्दछ। सबैभन्दा बढी वर्षा असार, श्रावण र भद्र महिनामा र कम वर्षा चाहिँ मङ्सिर महिनामा हुने गर्दछ। यहाँ वर्षभरिमा औसत 271.75 मिलिमिटर वर्षा हुन्छ, जुन यहाँ पहिला पनि उल्लेख गरिसकेको छु। त्यस्तै यहाँको प्रमुख नदी नालाहरू हेर्नुभयो भने प्रमुख नदीहरूमा चाहिँ मेची नदी, निन्दा नदी, बिरिङ नदी, कन्काई नदी, रतुवा नदी र मावा नदी रहेका छन्। त्यहाँको प्रसिद्ध खोला देउनिया खोला पनि रहेको छ। त्यहाँको प्रमुख पोखरीहरूको कुरा गर्दाखेरि चाहिँ चिल्लागढ पोखरी, जामुन खाडी, सिमसा क्षेत्र र विराट पोखर रहेका छन्। त्यसै त्यहाँको आर्थिक व्यवसायहरू हेर्दाखेरि चाहिँ त्यहाँ विविध आर्थिक व्यवसायहरू गर्दछन् मान्छेहरूले त्यहाँको, र त्यहाँको अधिकांश व्यक्तिहरू चाहिँ कृषि पेसामै आत्मनिर्भर रहेका छन्। झापा जिल्ला नेपालकै दोस्रो धान तथा तरकारी उत्पादन गर्ने जिल्ला हो। यहाँका मानिसहरू चाहिँ व्यापार व्यवसाय पनि उत्तिकै अगाडि रहेका छन्। व्यापार व्यवसायमा यहाँ माछा पालन, त्यस्तै कुखुरा पालन, बाख्रा पालन, गाई पालन, मौरी पालन यिनीहरू चाहिँ मुख्य व्यवसाय रहेका छन्। त्यहाँको यातायातको अवस्था पनि राम्रै रहेका छन्। 3वटा नेसनल हाइवेले त्यहाँ त्यो जिल्लालाई छोएको छ। मेची राजमार्ग, महेन्द्र राजमार्ग, हुलाकी मार्गले चाहिँ त्यहाँ छोएको छ भने त्यहाँको विमानस्थलको कुरा गर्दाखेरि चाहिँ भद्रपुर विमानस्थल रहेको छ र अन्य सानो र ठुलो बाटोहरू पनि त्यहाँ पुगिसकेको छ। र त्यहाँको प्रमुख नाकाको कुरा गर्दाखेरि चाहिँ काँकरभिट्टा नाका चाहिँ प्रमुख नाका रहेको छ। हस् त यही इन्फर्मेसनहरूका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
अरू केही थप्नु परेको छ या इन्फर्मेसनहरू तपाईँहरूले त्यहाँको बारेमा केही थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हामीलाई फेसबुक पेज, इन्स्टाग्राम, ट्विटर र टेलिग्राममा स्मार्ट सिजिके फर you नामले अभाइलेबल छौँ। त्यहाँ गएर तपाईँहरूले लाइक, फलो, मेसेजहरू गर्न सक्नुहुन्छ। साथसाथै मनोहर सरलाई मनोहर झा 4मा लाइक गर्न सक्नुहुन्छ, फेसबुक पेज छ उहाँको। त्यस्तै यदि हाम्रो भिडियोहरू मन परिरहेछ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।